हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको डाइनामिक्स पोर्सनबाट चाहिँ काइनामेटिक्स अफ पार्टिकलबाट एक्जाममा सोधिराखेको हुन्छ क्वेसन। हाम्रो न्यू सिलेबस अनुसार यहाँबाट क्वेसनहरू चाहिँ एउटा क्वेसन चाहिँ फसिराखेको हुन्छ है। डाइनामिक्सको काइनामेटिक्स अफ पार्टिकलबाट एकदम सिम्पल क्वेसन खसेको हुन्छ, 7 देखि 8 मार्क्समा सोधेको हुन्छ। हाम्रो स्ट्याटिक र डाइनामिक्समा लगभग लगभग 50-50 मार्क्सको क्वेसन सोधेको हुन्छ हैन। तर डाइनामिक्स कस्तो छ भन्दाखेरिमा हाम्रो छोटो हुन्छ क्या है, क्वेसन गर्न सक्यो भने अलिकति छोटो हुन्छ, तर स्ट्याटिकमा चाहिँ अलिकति लेन्थी हुन्छ है। फोर्सहरू रिजोल्युसन गर्नुपर्ने हुन्छ, अनि 3D फोर्सहरू आइदियो भने त होइन, कता कहाँ युनिट भेक्टर निकाल्यो, कहाँ के निकाल्यो, अलिकति टाइम लाग्छ। धेरै छ पढ्नुपर्ने, तर आउने अलिकति कम छ स्ट्याटिस्टिकमा। अनि हाम्रो स्ट्याटिकमा। अनि डाइनामिकमा चाहिँ हाम्रो अलिकति कम पढ्यो भने पनि त्यहाँबाट क्वेसन फसिराखेको हुन्छ, जुन क्वेसन चाहिँ अलिकति सर्ट हुन्छ है, गर्दाखेरि चाहिँ त्यति लेन्थी हुँदैन, एक पान्ना डेढ पान्नामा हाम्रो आन्सर आइहाल्छ। ल अब हाम्रो चाहिँ डाइनामिक्स पर्सनको काइनामेटिक्स अफ पार्टिकल भन्ने च्याप्टरबाट अथवा एउटा टपिक्सबाट हामी क्वेसन सोल्भ गर्छौँ, जुन चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको ट्युटोरियलमै भएको क्वेसन है। पोखरा युनिभर्सिटीमा आउने भनेको त्यही ट्युटोरियलमा भएको क्वेसन आइरहेको छ न्यू सिलेबस अनुसारको। अब क्वेसन हामी हेर्छौँ। A stone thrown vertically upward from a point upon a bridge located 40 meter above the water, knowing that it strike the water 4 seconds after release, determine। सबैभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भने नि, क्वेसन पढिसकेपछि क्वेसन बुझ्न सक्यो भने त्यसको लगभग भनौँ न, धेरै त म भन्दिनँ, 30% प्रब्लम चाहिँ त्यसको सोल्भ भइसकेको हुन्छ। क्वेसन चाहिँ बुझ्नुपर्छ है त, मेन कुरो भनेको क्वेसन बुझ्ने हो। अब हेरौँ त यसमा के भनेको हो खासमा भन्दाखेरिमा, एउटा स्टोन चाहिँ खसाल्यो मान्छेले, जुन चाहिँ जस्तै वाटरको लेभल यता छ भने, यता वाटरको लेभल छ भने अलरेडी यो ब्रिज भन्ने त वाटरभन्दा पक्कै पनि माथि हुन्छ। यो ब्रिजमा छ अरे क्या एकजना मान्छे जसले फाल्यो त्यो, यो ब्रिज वाटर लेभलभन्दा 40 मिटर अलरेडी माथि छ। यहाँबाट अब स्टोन फाल्दैछ क्या है, यो स्टोन फाल्दैछ, स्टोन फालिसकेपछि केही समयपछि त यो वाटरमा पर्छ। अनि क्वेसनले के सोध्यो भन्दाखेरिमा 40 मिटर अगाडि माथि छ, यो पुलमा छ, अनि speed with which the stone was thrown upward भनेको यो पोइन्टबाट त्यो मान्छेले जुन स्टोन फाल्यो नि, यो पोइन्टबाट कतिको स्पिडमा यो स्टोन माथि फालेको हो भनेको हो नि त क्वेसनले त। अब केही न केही त कन्डिसन दिएको छ, कतिले स्पिड माथि फाल्यो भन्नुको मतलब के आधारमा कतिले फाल्यो भनौँ, कसरी निकालौँ भन्ने लाग्यो भने यहाँबाट फालेको 4 सेकेन्डपछि त्यो स्टोन यो पानीमा खसेको छ होइन। एउटा त दियो नि त हामीलाई कन्डिसन, 4 सेकेन्डपछि त्यो पानीमा खसेको छ भनिसकेपछि इनिसियल पोइन्टबाट त्यसले इनिसियल भेलोसिटी कतिले माथि फालेको हो भनेर पहिलो क्वेसन सोध्यो, कति स्पिडले माथि फाल्यो। अनि अर्को क्वेसनले त्यो वाटरमा आउँदाखेरि कति स्पिडले चाहिँ अब यो वाटरमा पर्यो। हेर्नु त माथि जति स्पिडले फालेको थियो, अब यहाँ पुग्दाखेरि त पक्कै पनि त्यसको भेलोसिटी बढ्छ, माथि जाँदाखेरि माथि यहाँसम्म पुग्दाखेरि पो त्यसको भेलोसिटी घट्दै घट्दै जान्छ त होइन। माथि पुग्दाखेरि अब एउटा पोइन्टमा गएर जेरो हुन्छ, त्यसपछि फेरि ग्राभिटीले काम गर्दाखेरि सँगै ग्राभिटी अब पुरै ग्राभिटीले जोडाएर तल ल्याउँछ है, अब भेलोसिटी बढ्छ नेक्स्ट केसमा चाहिँ। अब यसलाई चाहिँ मैले सोलुसन गरिदिएको छु अलिकति। यसमा चाहिँ हामी एक दुईवटा क्वेसनहरू, दुई तिनवटा क्वेसनहरू नै गर्छौँ, त्यही भएर टाइम छोटो टाइममा दुई तिनवटा क्वेसनहरू भ्याउन सकिन्छ भनेर क्वेसन सोल्भ गरेर ल्याएको छौँ। हेर्नु त पहिला दिएको कुरा time taken to reach the stone on the water, त्यो वाटरमा पुग्नको लागि चाहिने टाइम भनेको अथवा वाटरमा पुग्नको लागि कति टाइम लाग्यो त 4 सेकेन्ड टाइम लाग्यो। हामीलाई क्वेसनले के सोध्यो, ए नम्बरको क्वेसन, यो इनिसियल भेलोसिटी कति हो भन्यो। अब हेर्नु त हामीलाई इक्वेसन अफ मोसनका केही फर्मुलाहरू त थाहा छ नि, y is equal to ut minus half gt square होइन, यस्तो यस्तो फर्मुलाहरू हामीसँग थाहा छ, यो फर्मुलाहरू सबै थाहा हुनुपर्छ। अब यहाँ पछाडि प्लस why not किन गरेको भन्दाखेरिमा इनिसियल त्यसको हाइट नै अगाडि नै त्यो 40 मिटर माथि छ। हेर्नु त यो पोइन्टबाट फालेको थियो भने त्यो हाइट जोड्नु पर्दैन थियो। अब यो पोइन्टलाई मैले जेरो कन्सिडर गरेँ होइन, यसलाई ड्याटम जस्तै भनेर जेरो भने यो पोइन्टलाई, अनि यहाँबाट अलरेडी माथि छ भने त पक्कै पनि इनिसियल त जोड्नुपर्छ, इनिसियल यहाँ पुगिसकेको छ अलरेडी भनेपछि 40 जोडिदिएको है। यो 40 नजोडेर यो लास्टमा पुग्दाखेरि यसको यो लेफ्ट साइडमा माइनस 40 गरिदिँदाखेरि पनि हुन्छ, तर यसरी फेरि कन्फ्युज हुन्छ भनेर मैले 40 पछाडि जोडिदिएको। पछाडि जोड्ने होइन, अगाडि लेख्ने हो भने फेरि माइनसमा लेख्नुपर्छ क्या, तल आउँछ नि त, तल आइसक्यो त नेगेटिभ हुन्छ। फर्मुला के हुन्छ, माथि फालेको छ, माथि ग्राभिटीको अगेन्स्टमा फाल्यो नि त, भनेपछि Formula minus ut half gt square plus y naught मैले किन जोडेको भनिहालेँ, यो इनिसियली नै 40 मिटर माथि छ वाटरको लेभलभन्दा। अनि अब यो वाइ किन जेरो, यो वाइ लास्टमा कहाँ पर्ने हो त भन्दाखेरिमा यहाँ हो कि होइन, मैले यसलाई त जेरो मानिसकेँ नि त, यसलाई जेरो मानिसकेपछि लास्टमा आउने भनेको यही पोइन्ट हो, यो पोइन्ट भनेको त जेरो हो है, हाइट जेरोवाला पोइन्ट हो, त्यही भएर मैले जेरो भने। यदि यसलाई जेरो भन्नु हुँदैन भने चाहिँ यो why not जुन भनेको छ यसलाई चाहिँ यहाँ ल्याएर -40 भनेको हुनुपर्छ। अब युटी हेर्नु त टाइम कति लागेको छ, टोटल टाइम भनेको 4 सेकेन्ड माइनस हाफ जी भनेको 9.81, टी स्क्वायर भनेको 4 स्क्वायर प्लस 4 गऱ्यो भने तपाईँको युको भ्यालु आउने भयो 9.62 मिटर पर सेकेन्ड। त्यसले त्यो पोइन्टबाट 40 मिटर माथिबाट अलरेडी 9.64 मिटर पर सेकेन्डका दरले त्यो स्टोनलाई माथि फालेको रहेछ है। अब सेकेन्ड क्वेसनले के भन्यो, the speed with which the stone strike the water. अब त्यो स्टोनले स्ट्राइक कति मिटर पर सेकेन्डका दरले चाहिँ वाटरमा स्ट्राइक गर्यो भनेर सोध्यो नि त होइन। अब स्ट्राइक हामीलाई के सोधेको छ भन्दाखेरिमा भेलोसिटी सोधेको छ, भेलोसिटीको रिलेसन त हुनै पर्यो। अनि हामीलाई जुन जुन प्यारामिटर नोन छ नि त्यो प्यारामिटरलाई युज गर्ने हो, त्यही प्यारामिटर भएको फर्मुला युज गर्ने हो। अब हेर्नु त भी फोर भनेको टाइम त 4 हो नि त, टाइम यो इनिसियल टाइम भनेको यो किन यो भेलोसिटी के अरे टाइम जेरो हुँदाखेरिको भेलोसिटी हो नि त, सुरुमा कतिका भेलोसिटीले को दरले फ्याँक्यो भनेको। अब यो आफ्टर 4 सेकेन्ड पछिको भेलोसिटी निकाल्दैछ, आफ्टर 4 सेकेन्ड पछि त्यो स्टोन वाटरमै परिसकेको छ हो कि होइन, वाटरमा स्ट्राइक गरिसकेको छ भनेपछि 4 सेकेन्ड पछिको भेलोसिटी निकाल्दैछौँ। अनि त्यसले फालेको भनेको माथि फालेको हो ग्राभिटीको अगेन्स्टमा, you minus GT होइन, you minus GT निकाल्नु पऱ्यो। अब यो त फर्मुला हो नि त हाम्रो इक्वेसन अफ मोसनको फर्मुला। अब हेर्नु त माथि फालेको हो ग्राभिटीको अगेन्स्टमा भनिसकेपछि initial velocity minus GFT, यो पनि भेलोसिटी नै हो, यो ग्राभिटीको कारणले गर्दाखेरि हुने भेलोसिटी है, you minus GT. अब आफ्टर 4 सेकेन्ड पछिको निकाल्दैछौँ you not, मैले you not भन्यो भने भयो, you zero भन्यो भने जे भन्यो भने यसको इनिसियल भेलोसिटी निकालिसकेको छ, इनिसियल भेलोसिटी हेर्नु त माइनस जीको भ्यालु हामीलाई थाहा हुन्छ, इन्टु 4 गर्नुभयो भने माइनसमा आउँछ, यो माइनसको मतलब के हो त डाउनवर्ड गइरहेको छ है, माइनस यसले दिन्छ, यसको मतलब तलतिर गइरहेको छ। भनेपछि 4 सेकेन्ड पछिको भेलोसिटी कति हुँदो रहेछ, 29.62 meter per second downward हुँदो रहेछ है। त यति नै हो ल, यो दुईवटा क्वेसन सोधेको थियो, त्यो दुईवटा क्वेसनको आन्सर चाहिँ यसरी गर्नु पर्यो इक्वेसन अफ मोसन युज गरेर। अब हेरौँ त यसपछि अर्को क्वेसन गर्छौँ हामी। हेर्नु त सोल्युसन गरेपछि यति चाहिँ फाइदा हुँदो रहेछ क्या, अब अर्को क्वेसन पनि हामी सोल्भ गर्न पाउँछौँ नि त, नत्र भने एउटै क्वेसनमा टाइम जान्छ, गर्ने त यही हो होइन। र यति बुझ्नुभयो, यो बुझ्नुभयो है। यो बुझिसकेपछि अब हामी अर्को नेक्स्ट क्वेसन गर्छौँ। यो चाहिँ हाम्रो 2024 को फलमा 7 मार्क्समा सोधेको क्वेसन हो। A shot is fired with a bullet from a point 20 meter in front of vertical wall of 10 meter height. Find the minimum angle of projection with the horizontal to enable the shot to just clear the wall. अब हामीलाई फिगर दिएको छ, फिगर दिइसकेपछि अलिअलि क्वेसन पढिसकेपछि पुरै बुझिन्छ क्या, यसमा कुनै कन्फ्युज छैन। एउटा 10 मिटरको वाल छ अरे, त्यो 10 मिटरको वालभन्दा 20 मिटर अगाडिबाट चाहिँ हामीले एउटा सर्ट फालेको छ, अब त्यो बुलेट फालेको छ कति मिटर, 40 मिटर पर सेकेन्डका दरले। र सुरुमा त्यसले कति बनाएको छ एङ्गल भन्दाखेरिमा थिटा एङ्गल। अब कति थिटा क्वेसन कति के सोधेको हो भन्दाखेरिमा यो 10 मिटरको वाललाई जस्ट क्लियर गर्नु छ, जस्ट यसलाई नाग्नु छ होइन, जस्ट यसलाई क्लियर मात्र गर्नु छ भने 20 मिटर अगाडिबाट कति एङ्गल बनाएर फाल्दाखेरि, अनि हाम्रो भेलोसिटी त यही हो, 40 मिटरकै भेलोसिटीले कति एङ्गल बनाउँदाखेरि यो वाललाई जस्ट क्लियर गर्न सक्छ भनेर क्वेसनले सोधेको हो है। फेरि बुझ्नुभयो है क्वेसन, यो थिटा मिनिमम कति हुनुपर्छ, यसलाई अरू तरिकाले पनि गर्न सकिन्छ होइन। र म एउटा सिम्पल तरिकाले गर्छु, यही तरिका फलो गर्नुहोस्। यो थिटा कति हुनुपर्छ, मिनिमम एङ्गल अफ थिटा है, मिनिमम एङ्गल अफ थिटा कति हुनुपर्छ। अब म्याक्सिमम पनि हुन्छ, म्याक्सिमम केस पनि होला, यहाँबाट जाने अनि यसरी जाने केस, यसलाई जस्ट क्लियर गर्नको लागि यहाँबाट पनि जान सक्यो नि होइन, यसरी पनि जाला, तर मिनिमम हामी एउटा केस एउटा तरिकाले गर्छौँ। अब मिनिमम एङ्गल अफ थिटा भनेको छ नि त हामीलाई, त्यसको लागि 40 मिटर पर सेकेन्डले नै फाल्नु पर्यो। अब यसको लागि के गर्छौँ हामी, अब हेर्नु यहाँदेखि यहाँ जानु छ, यसले जस्ट क्लियर गर्नु छ नि, हो कि नि, यहाँदेखि यहाँ जानको लागि यसले कभर गर्ने होरिजेन्टल डिस्टेन्स कति हो त, यहाँदेखि यहाँसम्म हो नि त, 20 मिटर पर सेकेन्ड हो। होरिजेन्टल डिस्टेन्स भनेको के हो, होरिजेन्टल डिस्टेन्स यो कति हो, 40 meter per second यो के हो? भेलोसिटी हो। अब हेर्नु त velocity 40 meter per second, यसलाई पनि त रिजल्भ गर्न सकिन्छ नि भेलोसिटीलाई। होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट हुन्छ यसको। अब होरिजेन्टल कम्पोनेन्टमा यसको कति हुन्छ त? 20 मिटर पर सेकेन्ड डिस्टेन्स हो, total distance cover 20 meter per second गर्छ। अनि भेलोसिटी भनेको के हो? भेलोसिटी भनेको distance covered by time taken हो। ल हेरौँ त, horizontal distance by time taken divide by time taken. अब डिस्टेन्स इन होरिजेन्टल डिस्टेन्स यसलाई अब रिजल्भ गर्दाखेरि 40 एङ्गल भएकोतिर त कस हुन्छ, 40 cos theta is equal to 20 horizontal distance total cover गर्ने भनेको त 20 हो। र यहाँ लाग्ने टाइम भनेको हामीलाई थाहा छैन, अहिले टी भनौँ, T is equal to 1 divide by, अब यसलाई मैले यता लिइदिएँ, 20ले 40लाई कट गर्छ 2, अनि कस थिटा, यसलाई इक्वेसन नम्बर 1 भनौँ। अनि अर्को यसै गरी भर्टिकल डिरेक्सनमा हेरौँ त, भर्टिकल डिरेक्सनमा भर्टिकल डिस्टेन्स कभर्ड कति हुन्छ त? अब भर्टिकल डिस्टेन्स अथवा why is equal to कति हुन्छ? UT minus half GT square हो नि, होइन त? माथितिर हानिराखेको छ भनेपछि UT minus half GT square हो। अनि युटी, त्यो यु भनेको के हो भन्दाखेरिमा इनिसियल भेलोसिटी हो इन भर्टिकल डिरेक्सन। यसलाई भर्टिकल डिरेक्सनमा रिजल्भ गर्दाखेरि कति हुने भयो त? होरिजेन्टलमा कस भएको थियो, भर्टिकलमा साइन होला, साइन भयो, साइन युटी, you भनेको यो पुरै भयो, टी भनेको टी भइहाल्यो, माइनस हाफ जिटी स्क्वायर हो। ग्राभिटीले गर्दाखेरि भर्टिकलमा त ग्राभिटीले इफेक्ट गर्छ नि त, युटी माइनस हाफ जिटी अनुसार होइन, यो ग्राभिटीले असर गर्छ, तलतिर माथितिर जाँदाखेरि यसले पनि तलतिर जा भन्छ नि त, यसको अपोजिट डिरेक्सनमा गइसकेपछि नेगेटिभ गर्नु पऱ्यो है। अब वाइ भनेको हाम्रो जाने भनेको कहाँसम्म हो त? यहाँसम्म, यहाँसम्म हो नि त, यहाँसम्म कभर हुन्छ। यो टोटल त 10 दिएको छ हामीलाई, यो वालको हाइट 10 हो माथिसम्म जाने। अब युटी भनिसकेपछि यो 40 अनि कस थिटा, थिटाको भ्यालु त हामीलाई थाहा छैन। अनि हेर्नु त अब यहाँबाट हामीले टीको भ्यालु निकालेर राख्यौँ, किनभने अर्को इक्वेसन पनि हामी टीकै फर्ममा निकाल्छौँ नि त, टीकै फर्ममा आउँथ्यो यो इक्वेसन। अब यहाँबाट टीको भ्यालु निकालेर यसमा हामीले भ्यालु पुट गर्न सक्यौँ भने त थिटा मात्र अननोन हुन्छ, अनि थिटाको भ्यालु नै हामीलाई क्यालकुलेट गर भनेर सोधेको हो। अब हेर्नु त मैले के गरेँ, टीको भ्यालु जस्ट मैले यहाँबाट ल्याएर राखिदिएँ, यो टीको भ्यालु जस्ट जहाँ जहाँ टी छ त्यसको ठाउँमा मैले टीको भ्यालु राखेँ, हाफ जी अनि T square, half T square हो नि त, टी यहाँ 2 छ भनेपछि 2को 4 गरिदिएँ, अनि कस थियो कस स्क्वायर गरिदिएँ। अब यसलाई क्यालकुलेटरमा यसो सोल्भ गर्नुभयो भने होइन, यसलाई क्यालकुलेटरमा त सोल्भ हुन्छ नि त, यसलाई तपाईँले सोल्भ गर्नुभयो भने theta is equal to 30.20 आउँदो रहेछ। हेर्नु है त, म यसलाई सोल्भ गरेर देखाइदिन्छु तपाईँलाई। यसलाई सोल्भ कसरी गर्ने भन्दाखेरिमा दुई तिनवटा यहाँ हेर्दाखेरि अप्ठ्यारो जस्तो लाग्ला, 10 गरिदिनुहोस्, अल्फा सोल्भ के अरे अल्फा सोल्भमै थिच्नुहोस्, अनि is equal to देखा जस्ताको जस्तै हामीले पुट मात्र गर्ने हो। अनि 40 यसमा साइन छ, हेर्नु त यहाँ यस्तो गरौँ न अझ सजिलो हुन्छ, यो 2ले 40लाई कट गर्छ है, 20 हुन्छ, 20 गरौँ। अनि हामीलाई थाहा छ नि साइन बाई कस भनेको त 10 हो, इन्टु 10। अब एउटा भ्यालु अननोन छ भने चाहिँ अल्फा, पहिला अल्फा थिच्नुहोस् होइन, त्यसपछि एक्स, अननोनलाई एक्स भनिदिउँ, अनि बिचमा माइनस छ माइनस, अनि हेर्नु त 9 माथि 9.81 डिभाइडमा के हुन्छ यो 4 इन्टु 2 भनेको 8 हुन्छ, अनि डिभाइडमै कस छ, कस अननोन एक्स हो, एक्स स्क्वायर। अब यसलाई के गर्ने, सिफ्ट सोल्भ गर्ने है लास्टमा, जस्ताको जस्तै हामीले पुट गरिसक्यौँ। अब सिफ्ट सोल्भ गरौँ अनि लास्टमा is equal to थिचिदिने हो भने हेर्नु त 30, अलिकति कुनै क्यालकुलेटरमा टाइम लाग्छ, 30.20, 30.20 हाम्रो आन्सर हुने भयो है त। यसरी गर्नु पर्यो, गाह्रो छैन है, सिम्पल छ। यो दुईवटा क्वेसन भयो, अब हामी दुईवटा क्वेसन अब नेक्स्ट पार्टमा गर्छौँ है त। यति बुझेको हो भने चाहिँ सिम्पल छ है, केही पनि गाह्रो छैन। दुईवटा क्वेसन कति ठुलो छ भने अर्कोमा गर्छौँ, नभए यसमै भ्याइदिन्छौँ हामी। ल चारवटा क्वेसन एउटैमा गरिदिन्छौँ ल है त। टोटल चारवटा क्वेसन यही एउटै पार्टमा छ। यो चारवटा क्वेसन गऱ्यो भने हाम्रो योबाट खस्ने क्वेसनको लगभग लगभग जेनरल आइडिया भइसक्छ है त। ल हेरौँ त यो question. A sky jumper start with a horizontal take off velocity of 25 meter per second and land on straight landing hill inclined at 30 degree. Determine a time taken between takeoff and landing अनि लेन्थ अफ the jump. क्वेसनले के सोधेको हो, एउटा होरिजेन्टल लाइन छ हैन, जम्परले होरिजेन्टलबाट टेक अफ गरेको छ, यहाँबाट मान्छे जम्प गरिराखेको छ, यो एउटा इन्क्लाइन्ड पहाड छ भनौँ हैन, यो इन्क्लाइन्ड छ, यहाँबाट यसो टेक अफ गर्यो, टेक अफ गर्नु भनेको यहाँबाट जम्प गर्न खोज्यो अनि जम्प गर्दा सरर जम्प गर्यो, यहाँ कतै पऱ्यो भनौँ हैन, यहाँबाट जम्प गरेको हो यहाँ पऱ्यो, यहाँदेखि यहाँ कति डिस्टेन्समा उता पऱ्यो। अब यो जुन इन्क्लाइन्ड हिल छ यो होरिजेन्टलसँग 30 डिग्री छ।
अनि त्यसको आफ्नो भेलोसिटी कतिका भेलोसिटीले टेकअप गर्यो, टेकअप गर्दाखेरिको भेलोसिटी भनेको 25 मिटर पर सेकेन्ड छ। अनि त्यसले यहाँ ल्यान्डिङ गर्यो होला, यहाँ ल्यान्डिङ यहाँ हुँदै गर्दाखेरि त्यसलाई त ग्राभिटीले पनि इफेक्ट गर्यो होला, हो कि होइन? यहाँबाट होराइजेन्टलमा त ग्राभिटीले इफेक्ट गर्दैन, गर्ने भनेको भर्टिकलमा मात्र हो है। अब यसरी हामीले यो लेन्थ के के निकाल भनेको छ त, time taken between take off and landing, यहाँदेखि यहाँ पुग्नको लागि टाइम कति लाग्यो, अनि लेन्थ अफ the jump, यो जहाँनिर यहाँबाट उफ्रेर यहाँ जहाँनिर यसले ल्यान्डिङ गर्यो यहाँसम्मको डिस्टेन्स कति हो भनेर निकाल भनेको छ। अब यसको लागि हामी सिम्पल मेथडबाट जान्छौँ होइन, सिम्पल वेबाट जान्छौँ, एकदम सजिलो छ। यो 30 भइसकेपछि यो पनि 30 हुन्छ होइन, यो 30 हो भने त 30 हुने भयो, यो पनि होरिजेन्टल हो। सुरुमा उसले ल्यान्ड यहाँबाट टेक अफ गर्दाखेरि त होरिजेन्टलसँगै टेक अफ गरेको हो नि त। होरिजेन्टल डिस्टेन्स कभर्ड भनेको अब हामी यहीबाट जान्छौँ क्या, जसरी हामीले अगाडिको क्वेसन सोल्भ गऱ्यौँ नि, होरिजेन्टल डिस्टेन्स कति कभर गर्छ, भर्टिकल डिस्टेन्स कति कभर गर्छ है। जस्तै हेर्नु त होरिजेन्टल डिस्टेन्स कभर गर्ने भनेको भेलोसिटी इन्टु टाइम। अब त सिम्पल भइसक्यो भेलोसिटी इन्टु टाइम, अब हामी गर्न सकिहाल्छौँ नि। भेलोसिटी भनेको डिस्टेन्स कभर्ड बाई टाइम हो, अनि डिस्टेन्स भनेको velocity into time, velocity into time. अब होरिजेन्टलमा हेर्दैछौँ भने, होरिजेन्टलमा हेर्दैछौँ नि त, म होरिजेन्टलमा हेर्दैछु अनि भेलोसिटी इन्टु टाइम हो फर्मुला। होरिजेन्टलमा भेलोसिटी कतिले बनाएको, होरिजेन्टलमै गएको हो नि त, यो 25 पर मिटर पर सेकेन्ड सुरुमा त होरिजेन्टलमै गएको हो कि होइन? होरिजेन्टलमै गएको हो भनेपछि यसमा एङ्गल कति हुने भयो त, होरिजेन्टलमा गएको हो, यो पुरै होरिजेन्टलमा जाने भयो क्या, एङ्गल 0 हुने भयो। यसले यो जुन भेलोसिटी छ यो भेलोसिटीले होरिजेन्टलसँग बनाएको एङ्गल कति त, होरिजेन्टलसँग बनाएको एङ्गल 0 हो नि त, कस 0 राख्दा भयो नराख्दा भयो, भिटी भयो भइहाल्यो नि होइन, भेलोसिटी इन्टु टाइम भयो पुग्छ, किनभने यो सिधै डाइरेक्टली होरिजेन्टलसँग छ, भी इन्टु टी हो। अब हेर्नु त यो एक्स भनेको यहाँदेखि यहाँसम्म पुग्दाखेरि यसले टोटल एक्स डिस्टेन्स कति कभर गर्छ त, ल भन्नु त। यहाँदेखि यहाँसम्म पुग्दाखेरि एक्स डिस्टेन्स कभर गर्ने भनेको त यति यहाँदेखि यहाँसम्म हो कि होइन एक्स डिस्टेन्स भनेको त। अब यो एल हो र यो थिटा 30 डिग्री हो भने चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ त, एल कस 30। हेर्नु त यो भनेको नै एल कस 30 रहेछ नि त, एल कस 30 डिस्टेन्स चाहिँ यसले यहाँदेखि यहाँसम्म कभर गर्दो रहेछ भनेपछि एक्सको ठाउँमा एल कस 30 हुने भयो। Is equal to V, velocity भनेको कति 25, डाइरेक्टली यो होरिजेन्टलसँग गएको छ भनेपछि 25 इन्टु लागेको टाइम भनेको यहाँदेखि यहाँसम्मको टाइम भनेको टी हो। यसलाई हामी के भन्छौँ, टी क्यापिटल लेखे भयो, स्मल लेखे भयो, फरक पर्दैन। टीको भ्यालु निकाल्छौँ। किन टीको भ्यालु निकाल्छौँ भने नि अब अर्को एक्सप्रेसनमा पनि टीको फर्ममा आउँछ। अब यो टीको भ्यालु लिएर त्यो ठाउँमा सब्सटिट्युट गऱ्यो भने त एउटा मात्र अननोन हुन्छ है, त्यही भएर टीको भ्यालु निकाल्छौँ। अब यसपछि हाम्रो भर्टिकलको काम गरौँ। भर्टिकल डिस्टेन्स कति कभर गर्छ त? अब भर्टिकल डिस्टेन्स कभर गर्ने भनेको y is equal to ut plus half gt square, अब त तल आउँछ हो कि होइन? अब यसलाई यहाँ नेगेटिभ गरेर यसको भ्यालु पनि के हुन्छ, सुरुमा भेलोसिटी युटी माइनस हेर्नु त है vertical initial velocity in vertical डिरेक्सनमा त 0 छ नि त, त्यही भएर यो सुरुमा 0 हुन्छ। अब यसलाई नेगेटिभ गराएर म यसलाई पनि नेगेटिभ गराउँछु भन्नुभयो भने पनि फरक पर्दैन, तर अब किन गर्नु पर्यो, दुइटै पोजिटिभ हुन्छ थाहा भइसक्यो। हामी भर्टिकलको काम गर्दैछौँ नि त, भर्टिकलमा सुरुमा भर्टिकल एक्सिलेसन के अरे भेलोसिटी कति त, सुरुमा यसले होरिजेन्टलसँगै टेकअप गरेको छ क्या, त्यही भएर भर्टिकल छैन, भर्टिकल छैन भनेपछि 0 भन्न मिल्यो, सुरुमा यसको भ्यालु 0 भन्न मिल्यो। Y is equal to half gt square मात्र भयो, यसमा जीको काम हुन्छ है, त्यही भएर यसमा ग्राभिटीले पनि एक्सन गर्छ हाम्रो भर्टिकलमा चाहिँ। Y is equal to half gt square. अब वाइ भनेको कति डिस्टेन्स कभर गर्छ त, वाइ भनेको त यहाँदेखि यहाँ भन्नु र यहाँदेखि यहाँ भन्नु जहाँ भन्यो भने भर्टिकल डिस्टेन्स कभर गर्ने त यही हो नि त। यो एल कस थिटा हो भनेपछि यो एल साइन थिटा हुने भयो, थिटा नभएकोतिर एल साइन थिटा, हेर्नु त एल साइन थिटा लेखेँ, अनि हाफ छँदैछ, जीको भ्यालु हामीलाई थाहा छ, अनि यो टी छ नि, यो इक्वेसनमा टीको एक्सप्रेसनमा आयो भनेपछि टीको भ्यालु त मैले अगाडि निकालेर राखिदिएको छु है, टीको भ्यालु हेर्नु त एलको फर्ममा निकालेर राखिदिएको छु, यो भ्यालु जस्तै लिएर मैले यहाँ राखिदिएँ। अब पुरै इक्वेसनभरि एल मात्र अननोन भयो। अब एल मात्र अननोन भयो भनिसकेपछि एल त क्यालकुलेट हामी गर्न सक्छौँ है, एल हामी क्यालकुलेट गर्न सक्छौँ। अब यसलाई क्यालकुलेट गर्नु एल स्क्वायर हुन्छ, अनि यताको एलले यताको एललाई क्यालकुलेट गरिदिनु, यो एलको भ्यालु एउटा मात्र निकाल्दै दिनुहोस् है, एउटा पोजिटिभ एउटा नेगेटिभ होला, पोजिटिभ नै हुन्छ, दुईवटा भ्यालु निकाल्नु पर्दैन, एउटा भ्यालु निकाल्नु, यो एलले यसलाई एउटालाई कट गर्दा हुन्छ है। एलको भ्यालु आइसकेपछि टाइमको भ्यालु निकाल्नको लागि त ऊ यही एक्सप्रेसनमा राखे पुगिहाल्यो। यो एक्सप्रेसनमा टी is equal to एलको भ्यालु ल्याएर राखिदिनुहोस्, तपाईँको यहाँदेखि यहाँसम्म टेकअपदेखि ल्यान्डिङसम्म बिचको टाइम कति लाग्यो अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स कति कभर गर्यो भन्ने दुइटै हामीले निकाल्यौँ है, यो दुइटा भयो। यति बुझ्नु भएको छ भने अब अर्को त झन् तपाईँले सिम्पली बुझ्नुहुन्छ, अर्को क्वेसन पनि गर्छौँ। यो लगायत हाम्रो टोटल 4वटा क्वेसन भयो, 4 इन 1 भिडियोज है त। अब गल्फर, अब अर्को question, a golfer hits a golf ball With an initial velocity of 48 meter per second at an angle of 25 degree with the horizontal. कोही यसको फिगर दिएको छ है, चिन्ता नगर्नुहोस्। Knowing that the fairway slopes down at an average of 5 degree, 5 degree को स्लोप छ, determine the distance d between the golfer and the point B where the ball first land। भनेको फिगर त हामीलाई दिएको छ, क्वेसन हामीले पढिसक्यौँ। एउटा मान्छे छ, यहाँबाट हिट गरेको छ होरिजेन्टलसँग 25 डिग्री हुने गरी 48 मिटर पर सेकेन्ड, क्वेसनले दिएको कुरा हो। अनि जुन यो ल्यान्ड छ, यो ल्यान्ड भनेको 5 डिग्री बनाएको छ होरिजेन्टलसँग है, 5 डिग्री बनाएको छ होरिजेन्टलसँग। हामीले के निकाल्नु पर्ने छ भनेपछि यहाँदेखि यसले हिट गरेको छ, यो बी भन्ने पोइन्टमा गएर ठोकिएको छ, यहाँबाट एकचोटि त झर्छ नि त डी भन्ने पोइन्टमा, त्यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स कति हो, एउटा डिस्टेन्स त्यति मात्र सोधेको छ, त्यही डिस्टेन्स कति हो भनेर निकाल भनेको छ। अब त्यही हामीले जसरी अगाडि गऱ्यौँ सबै अहिलेसम्म एउटै तरिकाले गरिरहेको छौँ है, हामी कन्फ्युज नहोस् भनेर मैले एउटै तरिकाले गराएको छौँ, त्यही तरिकाले फेरि पनि गर्छौँ। अब यहाँदेखि यहाँसम्म, यहाँबाट यहाँ हानेको छ, हान्न चाहिँ त्यसले होरिजेन्टली हानेको छैन अहिले है, अलिकति इन्क्लाइन हानेको छ होरिजेन्टलसँग। अब डाइरेक्ट यो 48 लिन मिल्दैन है, अब यसलाई त रिजोल्भ गर्नुपर्छ। अब होरिजेन्टल डिस्टेन्स कभर कति गर्यो, अब होरिजेन्टल डिस्टेन्स कभर गर्ने भनेको कति, होरिजेन्टल डिस्टेन्सको लागि ल हेर्नु त, यहाँदेखि यसले होरिजेन्टल डिस्टेन्स कभर गर्ने भनेको लास्टमा पर्ने भनेको त यही हो नि त, आखिरमा जहाँबाट हाने पनि पर्ने भनेको यो बी भन्ने पोइन्टमा पर्छ भनेपछि होरिजेन्टल डिस्टेन्स कभर गर्नु भन्नुको मतलब यहाँदेखि यहाँ अथवा यो पोइन्ट होरिजेन्टल डिस्टेन्स हो नि त, यहाँदेखि यहाँ भन्नु त होरिजेन्टल डिस्टेन्स हेर्नु पऱ्यो, इन्क्लाइन हेर्दैनौँ हामी, होरिजेन्टल डिस्टेन्स कति कभर गर्छ होरिजेन्टल निकालौँ। अब होरिजेन्टल निकाल्नको लागि के गर्नु, पहिला त यसलाई त के गर्छौँ, यसलाई रिजोल्भ गर्छौँ नि त। यो डीले, यो डी भन्ने डिस्टेन्स हो नि, यसले 5 डिग्री बनाएको छ होरिजेन्टलसँग भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थलाई होरिजेन्टलमा कन्भर्ट गर्ने अथवा यसलाई रिजोल्भ गर्ने हो भने कति हुन्छ, डी कस 5। हेर्नु त 5 भन्ने होरिजेन्टल यहाँ योसँग बनाएको एङ्गल हो नि त, यहाँ हाम्रो कति हुन्छ यो डिस्टेन्स भनेको डी कस 5 हुने भयो। होरिजेन्टल भनेको डी कस 5, होरिजेन्टल डिस्टेन्स भनेको डी कस 5। हाम्रो डिस्टेन्सको फर्मुला के हो त, भेलोसिटी इन्टु टाइम हो। भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम हो भनेपछि डिस्टेन्स भनेको त भेलोसिटी इन्टु टाइम हो। भेलोसिटी इन्टु टाइम, भेलोसिटी भनेको कति, होरिजेन्टलको लागि होरिजेन्टल कम्पोनेन्ट लिनु पर्यो, यसलाई होरिजेन्टलमा रिजोल्भ गर्नु पर्यो। पहिला त यसलाई होरिजेन्टलमा रिजोल्भ गर्दाखेरि 48 मिटर पर सेकेन्ड भेलोसिटी हो, बनाएको कति छ एङ्गल होरिजेन्टलसँग 25 डिग्री। अब 25 डिग्री होरिजेन्टलसँग बनाएको छ भनेपछि यसमा कुन कम्पोनेन्ट आउने भयो, cos component, 48 cos 25 into time, simple भयो नि। अब यहाँबाट हामी डीको भ्यालु निकालौँ, पछि हामी डीको भ्यालु सब्सटिट्युट गर्छौँ है। डीको भ्यालु भन्दा पनि टीको भ्यालु निकाल्छौँ है। पहिला मैले डीको भ्यालु निकालेँ, यहाँबाट डीको भ्यालु त निकाल्न सकियो नि होइन, यसले यसलाई डिभाइड गरिसकेपछि डीको भ्यालु आउँछ। तर हामीलाई क्यालकुलेट गर्नुपर्ने, हाम्रो लास्टमा निकाल्नुपर्ने त जे गरे पनि हुन्छ, टीको भ्यालु निकालेपछि डीको भ्यालु निकाल्छु भन्नुभयो भने नो प्रब्लम, तर हामीलाई निकाल्नुपर्ने नै मेन प्रब्लम भनेको डीको भ्यालु हो नि त। त्यही भएर टीलाई चाहिँ डीको एक्सप्रेसनमा लियो भने सजिलो हुन्छ। डीको भ्यालु निकालेको त बुझ्नुभयो, यसले यसलाई डिभाइड गरे यति आउँछ। अब टीको भ्यालु निकाल्नु पर्ने रहेछ भनेपछि यसलाई यसले डिभाइड गर्नु पऱ्यो, यसमा त अगाडि 1 छ, 1 डिभाइड 43.3 यति यति गऱ्यो भने हाम्रो टीको भ्यालु 0.022 डी आउँदो रहेछ। यो डी भनेको डिस्टेन्स हो, जुन चाहिँ स्लोपिङ डिस्टेन्स है, यहाँदेखि यहाँसम्मको। यसलाई इक्वेसन नम्बर 1 भनौँ। अब यसै गरी भर्टिकल डिस्टेन्स कभर निकालौँ है त, भर्टिकल डिस्टेन्स कभर निकालौँ। अब हामी यसमा जेनरली भर्टिकल डिस्टेन्सलाई नेगेटिभ गर्छौँ होइन, नेगेटिभ, भर्टिकल डिस्टेन्स नेगेटिभ। अनि यसले हानेको छ माथितिर, माथितिर हानिसकेपछि हेर्नु त ग्राभिटीको अगेन्स्टमा गइरहेको छ, UT minus half GT square. अब इनिसियल भेलोसिटी त योसँग छ नि त 48 समथिङ कति छ युटी। अब भर्टिकलमा यसलाई कन्भर्ट गर्नु पऱ्यो, होरिजेन्टल कस भएको थियो भर्टिकलमा साइन होला, 48 साइन 25 इन्टु टी छँदैछ माइनस हाफ, अब जीको भ्यालु छँदैछ, टीको भ्यालु छँदैछ, टी स्क्वायर यत्तिकै छोडिदिउँ, यो भ्यालु राखौँला पछि गएर होइन, माइनस डी साइन 5, यो वाइको भ्यालु भइहाल्यो, वाइको भ्यालु हो नि त। यो डी कस 5 थियो भने, ल डी कस 5 थियो भने यो त डी साइन 5 हुन्छ नि त। डिस्टेन्स यहाँदेखि यहाँसम्म तल आउँदैछ भने त माइनस गरेर दिएको मैले है। अब यो भ्यालु छँदैछ, अब जहाँ जहाँ टी छ नि यो टीको भ्यालु यो राखिदिनुहोस् त। अनि मात्र अननोन के हुन्छ यसमा, यसमा अननोन हेर्नु त जम्मा डी मात्र अननोन छ क्या। डी मात्र अननोन छ भने त डीको भ्यालु त आइहाल्छ है। डी अननोन छ भने चाहिँ जसरी मैले अगाडि क्यालकुलेट गरेको थिएँ नि सेम त्यही तरिकाले क्यालकुलेट गर्नुभयो भने अब जुन जुन एउटा मिल्ने जस्तो छ भने ल्याइदिनुहोस् होइन, कुनै जोड घटाउ यताउति गर्न मिल्ने छ भने जोड घटाइ गरिदिनुहोस्, अनि हाम्रो डीको भ्यालु आउँछ है त।
डी भनेको 224.894 आयो। अब क्यालकुलेसन अब तलमाथि पर्न सक्छ, क्यालकुलेसनमा त्यति धेरै चिन्ता लिनु पर्दैन क्या। तपाईँले प्रोसेस सबै राम्रो ठिक गर्नुभएको छ भने क्यालकुलेसनले कहिलेकाहीँ 0.1, 0.1 त नहोला, 0.5, 1 मार्क्स यस्तै तलमाथि पर्छ, नत्र भने यसले केही पनि फरक पार्दैन है। यति हाम्रो डी भनेको 224.894 meter चाहिँ हाम्रो डिस्टेन्स आयो यहाँदेखि यहाँसम्मको, जुन बी पोइन्टमा त्यसको यहाँबाट हान्दाखेरि बी पोइन्टमा पर्छ भनेको छ नि त, यो डिस्टेन्स चाहिँ आयो है त। ल यति चारवटा क्वेसन गरिसकेपछि लगभग धेरै आइडिया भइसक्यो होला। अब यस्तो खालको क्वेसनहरू अरू आयो भने पनि गर्न सकिन्छ है त। यसपछि हाम्रो छ, यसपछिको क्वेसन, यसपछिको है हाम्रो क्वेसनहरू आइसकेको छ एप्लाइड मेकानिक्सको मोसन इन अ कर्भ भन्ने, यसपछिको नेक्स्ट पार्टमा हामी गर्छौँ है त। तिनवटा क्वेसन गर्छौँ, तपाईँले यो चाहिँ हेर्न नछुटाउनु होला, यो एकदम धेरै इम्पोर्टेन्ट छ है त। यो हामी नेक्स्ट पार्टमा गर्छौँ। ल this much for today, thank you everyone.